जय मसीह सबैलाई। आज हामी विशेष एउटा नयाँ सिरिज सुरु गर्दैछौँ अनि यो सिरिज चाहिँ विशेष गरिकन यी दुःखभोगको समयहरूमा लेन्ट भनिन्छ। अनि क्रिस्चियन क्यालेन्डर अनुसारले प्रभु येशू ख्रीष्टको क्रुसको मृत्यु अथवा प्रभु येशू ख्रीष्टको पुनरुत्थानभन्दा अगाडि मृत्युपछिको विजय इस्टरभन्दा अगाडिको हप्ताहरू लगभग 40 दिनसम्म क्रिस्चियन परम्परा अनुसारले यो लेन्ट अथवा दुःखभोगको समयहरू मान्दै आएका हामी इतिहासमा देख्छौँ। अनि धेरै थरीका मण्डलीहरूले विभिन्न प्रकारले यी लेन्टको कुराहरू परम्पराहरू मान्दै आएका छन्। कतिले उपवास बसेर विभिन्न कुराहरू नखाइकन, मासु नखाइकन अथवा अरू आफ्नो आदतका कुराहरू कतिवटा कुराहरू हटाउने कुराहरूमा प्रक्रियामा उनीहरूले यो लेन्ट सिजन मनाउने गर्छन् र परमेश्वरको दुःखभोगलाई सम्झना गर्ने गर्छन्, ताकि आफूले कसरी एउटा बलिदान गर्ने, कुन कुरामा बलिदानको अभ्यास गर्ने भन्ने कुराहरूलाई ध्यानमा उनीहरूले राखेर यी कुराहरू गर्छन्। अनि मैले यो अध्ययन गर्दै गर्दाखेरि विगतको समयमा पनि हामी यो समयहरूमा हामी लेन्टको वचनहरू सुन्छौँ अनि विगतको समयको वचनहरू सुन्दै गर्दाखेरि पनि हामीले यी कुराहरूलाई समाधान गर्दै आएका छौँ। अनि कतिवटा कुरा हामीलाई बारम्बार रिमाइन्ड गरिराख्नुपर्ने हुन्छ। अनि यो पश्चातापको, यी दुःखभोगको समयलाई सम्झना गर्ने र यो संसारमा रहँदाखेरि हाम्रो हरेक दिनको प्रतिदिनको सङ्घर्षलाई जुझ्ने शक्ति सामर्थ्य केवल परमेश्वरमा छ भन्ने कुरा रिमाइन्ड गर्ने कुरा चाहिँ यो सिजनमा मात्र होइन तर जीवनभरि हरेक दिन वर्षैभरि हामीले गरिराख्नुपर्ने कुराहरू मैले सम्झिँदै थिएँ। मैले आफै विचार गर्दै थिएँ, म आफैलाई यो लेन्टले कसरी अर्थ लाग्छ त, मेरो लागि के कुराहरू चाहिँ महत्त्वपूर्ण छ। अनि एउटा शिक्षक भएको नाताले म धेरै बोल्छु अनि मैले आफै क्यालकुलेट गर्दै थिएँ है, एक मिनटमा 60 सेकेन्ड हुन्छ, लगभग 40वटा शब्द त बोल्छु होला म, अलिक छिटो बोल्छु शब्दहरू। त्यही हिसाबमा गर्दाखेरि पनि 70-80 हजार शब्द बोलिँदो रहेछ है हप्ताभरिमा। अनि त्यसको क्यालकुलेसन गर्दै गर्दाखेरि अलिक कम्ती बोल्नुपर्छ होला जस्तो पनि अनुभव हुन्छ म आफैलाई है। त्यो पनि एउटा अभिव्यक्ति, हामी जे कुरा गर्छौँ त्यही कुरा हाम्रो जीवनबाट निस्किन्छ। अनि म आफैलाई खुसी पनि लाग्छ एक प्रकारले कि होइन, बोल्नुपर्ने ठाउँमा त बोल्नु पऱ्यो नि जस्तो पनि लाग्छ है। बोल्नुकै काम प्रभुले दिनुभएको छ। अनि आज मैले यसो सोच्दै थिएँ वचन अलिक छोटो बोल्नु पऱ्यो भनेर एक लामै बोल्ने विचार लिएर आएको छु, किनभने यो एउटा परिचयात्मक इन्ट्रोडक्टरी पनि हो। अनि त्यो विषयमा हामी केन्द्रित गर्नेछौँ। अनि हामीले सुरुमै मैले तपाईँलाई वचनमा आह्वान गर्दै गर्दाखेरि पनि भनेको थिएँ कि परमेश्वरले हामीलाई उहाँको उपस्थितिमा आह्वान गर्नुहुन्छ अनि आनन्द साथ आह्वान गर्नुहुन्छ, खुसीको साथमा होइन है, हाँस्दै कराउँदै हरेक समयमा हलेलुया भन्दै प्रशंसा गर्दै आउन होइन, तर आनन्दको साथमा है, त्यो डिप सिटेड जोय। हाम्रो परिस्थिति अनुकूल नहोला, हाम्रो सङ्घर्षको बिचमा पनि हामी परमेश्वरको भवनमा आउँदाखेरि we feel, हामीलाई यो अनुभव हुन्छ कि परमेश्वरले हामीलाई भित्रबाट खुला गरिराख्नु भएको छ, स्वतन्त्र गरिराख्नु भएको छ, हाम्रो बन्धनहरू खोलिरहेको छ। हामी बिस्तारै परमेश्वरको उपस्थितिमा यो भन्न हामी तयार छौँ कि क्रुसले सबै कुरा परिवर्तन गरेको छ। क्रुसले, प्रभु येशू ख्रीष्टको क्रुसले तपाईँ र मेरो बन्धनहरू खोलिदिएको छ। प्रभु येशू ख्रीष्टको क्रुसले तपाईँ र मलाई परिवर्तन गरिदिनु भएको छ। अनि यो सिजनको, यो सिरिजको महत्त्वपूर्ण विषय नै यो रहेको छ। जब हामीले यो लेन्टको सिरिजको डिस्क्रिप्सन पाउँदै थियौँ हाम्रो अगुवाहरूबाट, अनि उहाँले लेख्नु भएको डिस्क्रिप्सनमा, यो सिरिजको इन्ट्रोडक्सनमा चाहिँ क्रुसले सबै कुराहरू परिवर्तन गर्छ र कसरी गर्छ र किन यसको महत्त्व छ भन्ने कुरालाई हामीले विचार गर्दैछौँ। अनि यसको मुख्य विषय हामीले त्यहाँनिर यो राखेका छौँ, त्यो चाहिँ हो क्रुसको अर्थ र त्यसमा हाम्रो सहभागिता। येशू ख्रीष्टको दुःखभोगमा हामी कसरी सहभागी हुन सक्छौँ। प्रभु येशू ख्रीष्टको जीवन तपाईँ र मेरो लागि एउटा ढाँचा, एउटा मोडल जसलाई हेरेर हामी जिउँछौँ। प्रभु येशू ख्रीष्टको सार्वभौम सत्ता मुनि, उहाँको अधीनता मुनि, उहाँको वचनको अधीनता मुनि हामी हाम्रो जीवन जिउँछौँ। त्यसले गर्दा हामी येशू ख्रीष्टको चेलाहरू हौँ। एउटा चेला त्यो हो जसले आफ्नो गुरुको कुराहरू पालन गर्छन्, गुरुको जीवनलाई अनुसरण गर्छन्। अनि त्यो प्रक्रियामा हामी छौँ क्रसवे चर्चमा। अनि क्रसवे चर्चको नामको सम्बन्ध त्यहाँनिर हामी देख्छौँ कि हामी एउटा यस्तो यात्रामा छौँ, क्रसवे है, कतिले क्रसवे अथवा क्रस रोड पनि भन्छन्। क्रसवे भनेको चाहिँ क्रुसको यात्रा, दोबाटो मात्रै नभएर क्रुसतर्फको यात्रा।
अनि यो यात्रालाई हामी यी समयहरूमा अलिकति ध्यान र विचार गरेर हामी अगाडि बढ्नेछौँ। दुःखभोगको समय, केही समय अगाडि मैले एउटा इमेल पाएको थिएँ अनि एकजना राम्रो व्यक्तिले लेख्नु भएको कुरा म यहाँ सेयर गर्दैछु तपाईँलाई। दुःखभोगको समय अथवा लेन्ट एक बलिदानको रूपमा हाम्रो विश्वास र आत्मिक भलाइमा पुनः केन्द्रित हुने एउटा मार्ग हो। यो दिनहरू, यो दुःखभोगको समय प्रभु येशू ख्रीष्ट यति बेला उहाँ आफू आफ्नो मृत्युको लागि तयारी भएर अगाडि बढिराख्नु भएको छ। अनि आजको खण्डमा हेर्नुभयो भने अगाडि पनि, आजको खण्डभन्दा अगाडि पनि प्रभु येशू ख्रीष्टले आफ्नो मृत्युको बारेमा बताइएका थिए। तर अब चाहिँ यो खण्डदेखि यता एउटा ठुलो टर्निङ पोइन्ट हामी देख्छौँ कि प्रभु येशू ख्रीष्टले खुल्ला रूपमा र स्पष्ट रूपमा बताउनु भएको छ कि मानिसको पुत्र चाहिँ बलिदानको बाटोमा हिँड्न भएको छ। उहाँलाई पक्रिनेछ र मानिसहरूले उसलाई क्रुसमा टगाउनेछ र तेस्रो दिन बाद उहाँ फेरि जीवित हुनुहुनेछ भन्ने शिक्षालाई उहाँले खुला रूपमा प्रकट गर्दै गर्नुभएको छ। र यो समयहरू चाहिँ तपाईँ र मेरो लागि पनि अर्थपूर्ण त्यति बेला हुन्छ जब हामी हाम्रो जीवनको विश्वास र आत्मिक भलाइको कुरामा हामी पुनर्केन्द्रित हुन्छौँ। मेरो क्रिस्चियनिटी तपाईँहरू धेरैले पढ्नु भएको छ, हाम्रो चर्चमा धेरै पढ्ने मानिसहरू हुनुहुन्छ। अनि यो पढ्दै गर्दाखेरि यो भनाइ मलाई एकदमै मनपर्छ, सी.एस. लुइसले भन्नुभएको। हामीलाई थाहा छ कि यदि कुनै निरपेक्ष भलाइ, एब्सोल्युट गुडनेसको अस्तित्व छ भने हामीले गर्ने अधिकांश कामहरूलाई त्यसले घृणा गर्नै पर्छ। यो एउटा भयानक अवस्था हो जसमा हामी छौँ। परमेश्वर नै एकमात्र सान्त्वना हुनुहुन्छ। उहाँ नै सर्वोच्च त्रास र आतङ्क पनि हुनुहुन्छ। उहाँ नै हुनुहुन्छ जो हामीलाई सबैभन्दा बढी चाहिन्छ र उहाँ नै हुनुहुन्छ जसबाट हामी सबैभन्दा बढी लुक्न चाहन्छौँ। Beautifully said. परमेश्वर एउटा यस्तो अस्तित्व हुनुहुन्छ जो चाहिँ हामीलाई नभइकन हुँदैन। उहाँमा मात्र हाम्रो रेस्ट, हाम्रो आराम, हाम्रो यात्राको सफलता, यात्राको अर्थ र महत्त्व छ। तर उहाँ त्यो व्यक्ति पनि हुनुहुन्छ जसले हरेक पाप र दुष्टतालाई घृणा गर्नुहुन्छ। अनि जब हामी आफैलाई हेर्छौँ ऐनामा, हामी ती सबै कुराले पेलिएका छौँ। हामी कोही पनि यहाँ दुधका धुलाहरू छैनौँ, हिन्दीमा भन्छ है, हामी कोही पनि सफेद सफा पापै नगर्ने मानिसहरू छैनौँ। Every time when we come to the face of God, परमेश्वरको उपस्थितिको अगाडि आउँछौँ, हामी हाम्रो पापहरू हामीलाई देख्छौँ। हामीलाई थाहा छ, यशैया नबीले परमेश्वरको दर्शन देख्दै गर्दाखेरि है, उसले भने, धिक्कार मलाई, म अशुद्ध ओठ भएको मानिस, अशुद्ध ओठ भएको मानिसहरूको बिचमा बस्छु। तपाईँ र म परमेश्वरको उपस्थितिमा जाने योग्यका छैनौँ, तर नगइकन पनि हामीलाई शान्ति छैन। अनि त्यो बिच, त्यो एउटा प्याराडक्स, त्यो बिचको सङ्घर्षको बिचमा हामी जिरहेका छौँ। अनि यो कुरा गर्दै गर्दाखेरि हामी विशेष गरिकन आजको मुख्य बोललाई हामी थाहा गर्नेछौँ कि परमेश्वरले हामीलाई यो दुःख भोगको समयहरूमा विनम्रता, पश्चातापको साथमा हाम्रो एकमात्र उद्धारकर्ता येशूलाई पछ्याउन, आफैलाई इन्कार गर्दै आफ्नो क्रुस उठाए क्रुसको यात्रामा हिँड्न बोलाउनु भएको छ। Let us decide that today. आज वचन सुन्दै गर्दाखेरि हाम्रो मनमा भनौँ, प्रभु तपाईँले मलाई सारा विनम्रताको साथमा, विनम्र ह्युमिलिटी है, आफूलाई विनम्र बनाएर पश्चाताप गर्दै म तपाईँको अगाडि आउने योग्यको छैन, तपाईँको चेला बन्ने योग्यका छैन है, तपाईँको अगाडि उपस्थित हुने योग्यको छैन, तर पनि तपाईँ परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टको प्रेमको कारणले तपाईँलाई पछ्याउन चाहन्छु, तपाईँको बाटोमा म तपाईँको पुत्र सँगसँगै म अगाडि बढ्न चाहन्छु भन्ने उद्देश्यले यो वचन तपाईँको अगाडि मैले पस्काइरहेको छु। आजको खण्डलाई तपाईँले हेर्नुभयो भने म एकपल्ट त्यसलाई सर्रे पढिदिन चाहन्छु, विशेष गरिकन 16 अध्यायको 21 देखि 28 पदसम्म यसरी लेखिएको छ। तपाईँले आफ्नो बाइबल खुला राख्न सक्नुहुन्छ। उहाँले कसरी यरूशलेममा जानुपर्छ र धर्मगुरु र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्ना चेलाहरूलाई बताउन थाल्नुभयो। त्यस समयदेखि उहाँले स्पष्ट रूपमा आफ्नो चेलाहरूलाई बताउन थाल्नुभयो। पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउन लागे, परमेश्वरले यसो नगरुन्, प्रभु तपाईँमाथि यस्तो कहिले हुने छैन। तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, ए शैतान, मेरो सामुन्नेबाट हटिजा, त मेरो निम्ति बाधा होस्, किनभने त परमेश्वरको कुरामा होइन तर मानिसहरूको कुरामा ध्यान दिन्छस्। तब येशूले आफ्ना चेलालाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउँछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टा के दिन सक्छ? किनकि मानिसको पुत्र आफ्ना पिताको महिमामा आफ्ना स्वर्गदूतहरूसँग आउनेछ र त्यस बेला उसले हरेक मानिसलाई त्यसको कामअनुसार प्रतिफल दिनेछ। साँच्चै म तिमीहरूलाई भन्दछु, यहाँ खडा हुने मध्ये कतिले मानिसको पुत्रलाई आफ्नो राज्यमा आइरहेको नदेखेसम्म मृत्यु चाख्ने छैन। तर पनि यो खण्डलाई पढ्दै गर्दाखेरि मलाई थुप्रै प्रश्नहरू आइरहेको थियो भित्रबाट। अनि पहिलो प्रश्न चाहिँ हामीले आज सोध्नुपर्ने महत्त्वपूर्ण प्रश्न चाहिँ येशू ख्रीष्ट को हुनुहुन्छ? Who is Jesus? तपाईँ र मैले इतिहासमा हेर्दै आयो भने we have seen so many defining the person of Jesus Christ. येशू ख्रीष्टको बारेमा धेरै कुराहरू लेखिएको छ, येशू ख्रीष्टको बारेमा धेरै कुरा भनिएको छ। हालैमा पोलिटिक्सको कुराहरू भइरहेको थियो अनि म त्यस्तै खाले मान्छे भएकोले होला, केही समय अगाडि फिलोसफी दर्शनको कुरा हुँदै गर्दाखेरि जिजस एज अ फिलोसफर भन्ने पुस्तक पढेको थिएँ। अनि अहिले यो पोलिटिक्सको समय आउँदै गर्दा यो के भन्छ, यो राजनीतिक कुरा आउँदै गर्दा जिजस एज अ पोलिटिसियन भनेर त्यो पनि पुस्तक रहेछ है। त्यो पनि मैले पढेँ अनि हेर्दै थिएँ उहाँको पर्सपेक्टिभ, उहाँको विचार राजनीतिप्रति, समाजप्रति, देशको कानुन व्यवस्थाप्रति। अनि त्यो हेर्दै गर्दाखेरि मैले आफूलाई प्रश्न गर्दै थिएँ कि मानिसले येशू ख्रीष्टलाई के भन्छन्, कसरी हेर्छन्? तपाईँ र मैले येशू ख्रीष्टलाई कसरी हेरेका छौँ? तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई कसरी चिनेका छौँ? र त्यसको प्रत्युत्तरमा येशू ख्रीष्टले आफूलाई कसरी चिनाउनुहुन्छ? अनि यहाँनिर येशू ख्रीष्टले पहिलोपल्ट आफूलाई चिनाउनुहुन्छ। उहाँले भन्नुहुन्छ, उहाँ कसरी यरूशलेम जानुपर्छ र धर्मगुरु र मुख्य पुजारीहरूको शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मार्नुपर्छ, तेस्रो दिन बाद जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्नो चेलाहरूलाई बताउन लाग्नुभयो। किनभने त्यसको ठिक्कै माथि हेर्नुभयो भने पत्रुसलाई उहाँले सोध्नु भएको छ, मानिसहरूले मानिसको पुत्रलाई को भनी भन्छन्? Who do the people say I am? म को हुँ भनी भन्छन्? अनि त्यसपछि उहाँले भन्छ, तिमीहरू चाहिँ के भन्छौ? What do you call me? Who am I? तिमीहरूको लागि। अनि त्यसपछि पत्रुसले त्यहाँनिर ठुलो अर्थ त्यहाँनिर परमेश्वरको शक्तिमा त्यो कुरा उहाँ ख्रीष्ट हुनुहुन्छ भनेर जवाब दिएपछि उहाँले ख्रीष्टले के गर्नुहुन्छ भन्ने कुरा दोस्रो प्रश्नमा बताउँछ। अनि यो प्रश्न जानुभन्दा अगाडि 16 पदलाई पढ्दै गर्दाखेरि, 16 अध्याय 16 पदलाई पढ्दै गर्दाखेरि है, यहाँ यसरी लेखेको छ, सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। अनि त्यसपछि त्यसको कनेक्सनमा उहाँले पछाडि भन्नुहुन्छ कि मानिसको पुत्र चाहिँ मानिसहरूको बिचमा यरूशलेममा जानुपर्छ र पुजारी र शास्त्रीहरूबाट कष्ट भोग्नुपर्छ र मारिनुपर्छ, तेस्रो दिन बादमा फेरि जीवित हुनुपर्छ। अनि यो कुराहरू उहाँले आफ्नो पहिचानको साथमा उहाँको कामलाई प्रकट गर्नुहुन्छ। दोस्रो प्रश्न हामीले सोध्नुपर्ने, येशूले के गर्नुहुन्छ? येशूले के गर्नुहुन्छ भन्ने उत्तर हामीले भर्खरै मात्रामा पढ्यौँ। उहाँले 21 पदमा भन्नुहुन्छ कि येशूले गर्ने काममा, उहाँको काममा उहाँको अस्तित्व छ। पुरानो करारलाई पढ्दै गर्दाखेरि उहाँलाई चिनिने एउटा डेफिनेसन चाहिँ सफरिङ सर्भेन्ट अफ गड भन्छ, परमेश्वरको दुःख भोगको दास भनेर चिनिन्छ। उहाँको जीवन चाहिँ दुःख भोग्नको लागि, कष्ट भोग्नको लागि, उहाँको आफ्नै पाप र अधर्मको लागि होइन, तर तपाईँ र मेरो पाप र अधर्मको लागि उहाँ आउनुभएको भन्ने कुराहरू हामीले सिक्दै सुन्दै आएका छौँ। हामी सबैलाई थाहा छ कि येशू ख्रीष्ट तपाईँ र मेरो लागि मर्न आउनुभएको, प्रभु येशू ख्रीष्ट आफ्नो मृत्युद्वाराबाट तपाईँ र मलाई उद्धार गर्न आउनुभएको। तर त्यो उद्देश्यलाई उहाँले प्रकट गर्दै गर्नुहुँदाखेरि, भन्दै गर्नुहुँदाखेरि उहाँले परमेश्वरले राख्नुभएको प्रतिज्ञा र मानिसको जीवनको दुःखको अपरिहार्यता, the necessity, कष्ट। अस्ति भर्खर हामीले भन्दै थियौँ, मैले तपाईँ पहिला पनि भनेको थिएँ है, अयुबले भने जस्तै मानिस चाहिँ आगोको फिलङ्गोमाथि उडेको जस्तै मानिस के को लागि जन्मिन्छ अरे? कष्टको लागि जन्मिन्छ है। अयुबले भन्दै गरेका कुराहरू, यो कष्टको लागि किन जन्मिन्छ भन्दाखेरि मानिस पापग्रस्त छ, मानिस परमेश्वरको विरोधी छ, परमेश्वरको अगाडि खडा हुन सक्दैन। अनि त्यसले गर्दाखेरि प्रभु येशू ख्रीष्ट यस संसारमा आउनु खाँचो भयो भन्ने कुराहरू हामीले सिक्दै सुन्दै आएका छौँ। र येशू आफैले पनि आफ्नो काम किन आउनुभएको भन्ने अर्थ चाहिँ यहाँनिर 21 पदमा खोल्दै गरेको हामी देख्छौँ।
हामीले प्रश्न गर्नुपर्ने, तपाईँले येशूलाई कसरी चिन्नुहुन्छ? Great teacher? Yes, he is. Great miracle worker? Yes, he is. Great provider? Yes, he is. उहाँ शिक्षक, असल महान शिक्षक हुनुहुन्छ, हो। उहाँले अचम्मको कामहरू गर्नुभयो, हो। उहाँ पानीमाथि पनि हिँड्नुभयो, हो। उहाँले मरेकोलाई जीवन पनि दिनुभयो, हो। तर तपाईँ र मेरो लागि यो सबै कुराहरू त कथा मात्रै त हो। तपाईँ र मेरो लागि सुनेको पढेको इतिहासको घटना मात्रै त हो। तर तपाईँ र मेरो लागि आज र अहिलेको सन्दर्भमा येशू को हुनुहुन्छ? तपाईँ र मेरो जीवनको दुःख र येशू ख्रीष्टले गर्नुभएको दुःखसित कहाँनिर तपाईँ र मैले हामीलाई आइडेन्टिफाई गर्छौँ? कहाँनिर भेट्छौँ? कुन ठाउँहरूमा येशू ख्रीष्टलाई भेट्छौँ? तपाईँ र मेरो जीवनको गाह्रोभन्दा गाह्रो परिस्थितिमा येशूलाई भेट्छौँ कि भेट्दैनौँ? That's the question we need to ask today. आज हामीले त्यो प्रश्न सोध्नुपर्ने हुन्छ हाम्रो लागि है। यहाँ दोस्रो खण्डमा हामी देख्छौँ केही पछि पत्रुसको कुरालाई, हाम्रो लागि एक मिनटमा एकदम सही हुनु र अर्को मिनटमा भयानक रूपमा गलत हुनु कति सजिलो छ। केही समय अगाडि मात्र पत्रुसले भने, तपाईँ ख्रीष्ट हुनुहुन्छ। वाह, कति ठुलो कुरा, तपाईँ ख्रीष्ट हुनुहुन्छ, मसिया हुनुहुन्छ, तपाईँले आफ्नो शक्तिले हामीलाई उद्धार गर्नुहुन्छ, क्रिस्टोस उद्धार गर्नुहुन्छ। तर एकैछिनमा भन्नुहुन्छ, यो तपाईँलाई नहोस् है, यो तपाईँलाई कहाँ हुनुहुन्छ, परमेश्वरले यस्तो नगर्नु, तपाईँलाई यस्तो डरलाग्दो क्रूर दुःखबाट नलैजाउन् भनेर उसले ठुलो मिस्टेक गर्छ त्यहाँनिर। अनि येशूले भन्नुहुन्छ, ए शैतान, मेरो सामुन्नेबाट हटिजा, त मेरो निम्ति बाधा होस्, किनभने त परमेश्वरको कुरामा होइन तर मानिसहरूको कुरामा ध्यान दिन्छस्। यो खण्डलाई पढ्दै गर्दाखेरि आफ्नो मनभित्र तपाईँले खेलाउँदै गर्दाखेरि यो कुराहरू तपाईँ र मलाई अवश्य पनि आउँछ, यो प्रश्न तपाईँ र मलाई अवश्य पनि आउँछ कि प्रभु येशू ख्रीष्ट, तपाईँ र मैले चिनेको प्रभु येशू ख्रीष्ट चाहिँ उहाँ आफ्नो स्वार्थ, आफ्नो नाम, आफ्नो यश, आफ्नो महिमाको लागि होइन, तर तपाईँ र मेरो लागि आउनुभएको त्यो परमेश्वरको इच्छा अनुसारले, ताकि परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभएको छ। तपाईँ र मलाई यति प्रेम गर्नुभएको छ कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभएको छ। That is the purpose he was focused on, कि उहाँलाई थाहा थियो कि मेरो दुःख बाहेक कसैले पनि मानिसको दुःखलाई परिवर्तन गर्न सक्दैन। That's why we say cross transforms everything. त्यसले गर्दा हामी भन्छौँ येशू ख्रीष्टको क्रुसले मात्र सबै कुरालाई परिवर्तन गर्न सक्छ, तपाईँ र मेरो जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। अनि यो कुरा गर्दै गर्दाखेरि अर्को अझै एउटा प्रश्न है मैले त्यहाँ राख्न चाहेँ, येशूले हामीलाई के गर्न लाउनुहुन्छ? येशूले हामीलाई के गर्न लाउनुहुन्छ? त्यहाँदेखि अगाडि हेर्दै जानुभयो भने, तपाईँले पढ्दै जानुहुँदाखेरि येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि, यो जानेर कि मेरो जीवन चाहिँ कुनै सांसारिक उपलब्धि, कुनै क्षणिक आनन्द, कुनै क्षणिक प्रशस्ति, केही समयको लागि धन सम्पत्तिको भरपुरी, केही समयको लागि आत्मिक शान्ति, केही समयको लागि थेरेपीको लागि होइन, तर यो पछ्याइले, यो फलोइङले मृत्युमा लान्छ। यो फलोइङले कसैको लागि मर्न सिकाउँछ। जसरी मलाई कष्ट दिए, जसरी मलाई सताए, त्यसरी नै तिमीलाई पनि सताइनै छ येशू ख्रीष्टलाई पछ्याउनेहरूको लागि। जसरी म मरे क्रुसमा र मरेर मैले विजय हासिल गरेँ, तिमीहरूले पनि मृत्युद्वाराबाट महिमाको बाटो पछ्याउनुपर्छ भन्ने यथार्थलाई प्रकट गरेर, स्पष्ट बनाएर कि there is no promise of all the prosperity that we are talking about, there is no promise of all the health security that we are talking about. हामीले बोल्दै गरेको प्रशस्ति, धन सम्पत्ति, आनन्द, यो संसारमा सबै कुरा हुने, सबै रोग निको हुने कुराहरूको प्रतिज्ञा बिना प्रभु येशू ख्रीष्टले भन्नुभयो, if you want to follow me still, त्यो सबैलाई पन्छ्याएर, त्यो सबैलाई पर राखेर, सक्सेस, मान, सम्मान, धन सम्पत्तिलाई साइडमा राखेर, ती सबै कुरा हाम्रो जीवनमा चाहिने कुराहरू, त्यसलाई अलिकति पर राखेर, even if that doesn't happen in my life, am I willing to follow him? त्यो प्रश्न येशू ख्रीष्टले गर्न लाउनुहुन्छ, त्यो प्रश्न हामीलाई सोध्न लाउनुहुन्छ। आज तपाईँ र मलाई यो दुःखभोगको समयमा सोध्नुपर्ने चाहिँ, इफ आजको स्थितिमा मेरो मान सम्मान, मैले पाएका सबै उपलब्धिहरू, मेरो छोराछोरीहरू, मेरो सम्पत्तिहरू, मैले कमाएका नाम यश प्राप्तिहरू, मेरो उपलब्धिहरू, मेरो वरिपरि बनाएको मेरो आफ्नो राज्यलाई त्याग्नु पर्यो भने, त्यो हटाइन्छ भन्ने एकछिनको लागि विचार गर्नुहोस् त। तपाईँ एक्लै रिवाइन्ड गरेर है, त्यो एक्लो 21 वर्षको केटा, विवाह गरौँ भने पनि कसले मन पराउँदैन है, घर छोडौँ भने पनि कमाइ छैन, बाबाको कमाइमा बस्नु पर्यो हैन। त्यो अवस्था विचार गर्ने कोही पनि छैन। अब त्यो डिसाइडिङ फ्याक्टर, बाउले भन्दैछ अब त काम गर्न हौ, कति वर्षसम्म यहीँ बसिरहन्छस् भनेको समयहरू विचार, त्यस्तो एक्लो अवस्थामा पुग्न भयो भने are you still willing to follow Christ? If you are back to zero in your life, happens हैन, ब्याङ्क्रप्सी हुन्छ नि त हैन, स्पिरिचुअल ब्याङ्क्रप्सी होला, इमोसनल ब्याङ्क्रप्सी होला, तपाईँको फाइनेन्सियल ब्याङ्क्रप्सी, सबै कुरा जिरो भयो भने are you willing to follow Jesus? त्यो प्रश्न प्रभु येशू ख्रीष्टले हामीलाई यो लेन्टमा गर्न लाउनुहुन्छ। That's what in talks हामी सोच्नुपर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि उहाँले बताउँदै जानुहुन्छ कि चेला हुनुको अर्थ चाहिँ के हो, what is the meaning of a follower of Jesus Christ. आज तपाईँ र म प्रभु येशू ख्रीष्टको चेलाहरू हौँ। हामी भन्छौँ, we say that I am a follower of Christ. तर येशू ख्रीष्टलाई चिन्नु जरुरी छ, उहाँको उद्देश्यलाई जान्नु जरुरी छ र उहाँले तपाईँ र मबाट के कुरा चाहनुहुन्छ भन्ने कुरा जान्नु पनि आवश्यक छ। अनि उहाँले तीन चारवटा कुरा भन्नुहुन्छ, म तीनवटा कुरा त्यहाँनिर तपाईँलाई प्रस्तुत गर्छु। सबैभन्दा पहिलो उहाँले भन्नुहुन्छ, तपाईँ र मलाई जानेको विदित भएको यहाँनिर छ भने उहाँले भन्नुहुन्छ, यदि कोही म पछि आउने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस्। सबैभन्दा ठुलो शत्रु है, सबैभन्दा ठुलो बाधा सेल्फ डिनायल, अहम, अटोनोमी। म आफैलाई इन्कार गर्न सक्छु कि सक्दैन, त्यो प्रश्न गर्नलाई उहाँले हामीलाई आह्वान गर्नुहुन्छ। It is God centered versus self centered है। परमेश्वर प्रभु, पत्रुस कति स्वार्थी भए केही समयको लागि है, तपाईँलाई यस्तो नहोस्, तपाईँ त हाम्रो अगुवा हुनुहुन्छ, तपाईँ त हाम्रो रिडिमर हुनुहुन्छ होइन। अनि परमेश्वरले भन्नुहुन्छ, तिम्रो मन त परमेश्वरतर्फ छैन। You don't seek the desires of God. परमेश्वरको इच्छा तिमीले खोज्दैन। यहाँनिर भन्नुहुन्छ परमेश्वरको कुरामा होइन तर मानिसको कुरामा ध्यान दिन्छस्। हाम्रो आफ्नो लागि इम्प्लिकेसन, तपाईँ र मैले परमेश्वरको कुराहरू ध्यान दिन्छौँ कि मेरो आफ्नै स्वार्थको कुरा ध्यान दिन्छौँ? त्यो प्रश्न हामीले गर्नुपर्ने हुन्छ। अलिकति प्रश्न पार्नको लागि, हामी यस्तो अनौठो समाजमा बाँचिरहेका छौँ जसले बलिदानयुक्त निस्वार्थ उद्धारको सेवालाई कदर गर्दैनन्, बरु मानिसहरूले त्यस्तो दयाको कामलाई आफ्नो अधिकार सम्झन्छन् र कुनै कृतज्ञता देखाउँदैनन्। मानव यी त्यागहरू प्रशस्तताको कारणले र कुनै स्वार्थी उद्देश्यले गरिएका हुन्। तपाईँ र मेरो वरिपरिको समाजलाई विचार गर्यो भने, if you want to do something, people will not say thank you, they will say भएर त दिएको नि, सक्छ र त गर्छ नि, त्यहाँ भएको बलिदान थाहा हुँदैन। अनि हामी येशू ख्रीष्टको बलिदानलाई सोच्छौँ, त्यसरी सोच्छौँ कि उहाँले सक्नुहुन्थ्यो र त गर्नुभयो, म सक्ने भए त म पनि गरिदिन्थेँ नि। त्यो कृतज्ञता, त्यो एटिट्युड, त्यो विचारलाई प्रभुले केन्द्रित गर्नुहुन्छ र भन्नुहुन्छ कि you must deny yourself. आफ्नो लागि सोच्नु छोडेर परमेश्वरको इच्छालाई खोज न। अनि यो लेन्टमा let's redirect our self, हाम्रो आफ्नो सोचाइहरूलाई परमेश्वरतर्फ, परमेश्वरको इच्छातर्फ केन्द्रित गरौँ कि भनौँ कि प्रभु, despite of what the world sees, संसारले कसरी हेर्छ मलाई थाहा छ, संसारले कसरी हेर्छ मलाई थाहा छ कि कस्तो प्रकारको प्रत्युत्तर मानिसहरूले दिन्छन्, तर despite of all that, this is what you want me to do. त्यहाँनिर ट्विस्ट देख्छौँ हामी है, त्यहाँनिर परिवर्तन देख्छौँ हामी। मैले कसैलाई केही दिँदै गर्दाखेरि, कसैलाई केही सहायता गर्दाखेरि कस्तो प्रत्युत्तर आउँछ भन्ने कुरा, कस्तो सोच आउने भन्ने कुरा त मलाई स्पष्ट थाहा छ, किनभने म पनि त्यही संसारमा छु होइन। तर डिस्पाइट अफ अल that, त्यसको बावजुद पनि यदि मैले गर्न सक्छु भने त्यहाँ मेरो बलिदान रहेको हुन्छ। कसैले भन्नुभएको छ, give as if something is broken. केही कुरा टुटाएर दिनुहोस्, दिनुहुन्छ भने दुख्ने गरी दिनुहोस् भनेको है, सजिलो भाषामा। यदि दिँदाखेरि दुखेन भने त्यो दिएको औचित्य छैन, त्यसको केही मतलबै हुँदैन। तर दुखाइ चाहिँ के दुखाइ भन्दाखेरि आफ्नो गएको त दुखाइ छँदैछ है, तर त्यसको साथसाथमा दुखाइ चाहिँ कस्तो दुखाइ भन्दाखेरि त्यहाँबाट आउने प्रतिक्रिया, त्यहाँबाट आउने सोच, त्यहाँबाट आउने विचारहरूको कुरालाई ध्यानमा राखेर येशू ख्रीष्टलाई पक्का थाहा थियो कि मेरो बलिदान मानिसहरूले आफ्नो फाइदाको लागि प्रयोग गर्छ। मेरो बलिदान निस्वार्थ रूपमा मैले गरेको बलिदान, मानिसहरूको उद्धारको लागि गरेको बलिदानलाई मानिसहरूले भोलि फाइदाको लागि प्रयोग गर्छ, मानिसहरूले आफ्नो स्वार्थको लागि प्रयोग गर्छ। तर पनि उहाँले क्रुसको बाटो छोड्नु भएन। He knew that the same disciples, those who are talking before him, those who were with him, उहाँसित सँगै हुने विषय जसले प्रभु तपाईँको लागि के गर्छ, उनीहरूले इन्कार गर्छ भनेर थाहा हुँदा हुँदा पनि उहाँले उनीहरूको लागि तिनीहरूको आफ्नो बलिदान दिनुभयो। उहाँ क्रुसमा चढ्दै गर्दै उहाँको वरिपरिको चेलाहरू उहाँको वरिपरि हुँदैन भनेर थाहा हुँदै हुँदै पनि उहाँको नजिक भएको चेलाहरूले पोजिसनको लागि को दाहिने को देब्रे बस्नुपर्छ भनेर मनभित्र कुरा खेलाएको कुरा थाहा हुँदै हुँदै पनि जसले उहाँले माया गरेर रोटी चोपेर दिने त्यसले भोलिको दिनमा उहाँलाई चाँदीको सिक्कासित बेच्छ भनेर थाहा हुँदै हुँदै पनि उहाँले बलिदान गर्नुभयो। के तपाईँ र म आज त्यस्ता मानिसहरूलाई सहायता गर्न सक्छौँ, दिन सक्छौँ? यदि सक्छौँ भने स्वार्थ त्याग त्यहाँबाट सुरु हुन्छ। जब म हटेर परमेश्वर आउँछ कि परमेश्वर दिने मानिसहरूसित खुसी हुनुहुन्छ, उदार चित्तले दिने मानिसहरूसित उहाँ प्रसन्न हुनुहुन्छ। परमेश्वरको इच्छालाई कुरामा दिमागमा राखेर हामी काम गर्छौँ भने हामी अवश्य पनि परमेश्वरको अगाडि ग्रहणयोग्य हुन्छ। अनि यो लेन्टले हामीलाई त्यो कुराहरू बताउँदै लान्छ। यद्यपि हाम्रो वास्तविक इनाम मानिसहरूको प्रशंसा होइन, तर उहाँको स्वीकृति हो जसले हाम्रो लागि सब थोक अर्पण गर्नुभयो। आफूलाई इन्कार गर्नुको अर्थ पनि यही नै हो। What is the meaning of self denial? आफूलाई इन्कार गर्नु भनेको चाहिँ येशू ख्रीष्टलाई हेरेर जसरी उहाँले आफ्नो होइन तर परमेश्वरको इच्छा पुरा होस् भनेर आफूलाई बलिदान गर्नुभयो। त्यो कलिङ पहिलो हामीलाई तपाईँ र मलाई छ। के यो लेन्टको सिजनमा, यो दुःखभोगको समयमा तपाईँले आफूले आफूलाई इन्कार गर्न सक्नुहुन्छ? तपाईँ र मैले आफूलाई इन्कार गर्न कोसिस गर्न सक्छौँ हामी? आज हामी यो प्रतिबद्धता लिएर जाउँ, प्रभु, let me do something where I am not there. प्रभु, म यस्तो कामहरू गर्न सकौँ, सानो सानो एकुमुलेट गर्न सकौँ कि यस्तो यस्तो कामहरू गर्न सकौँ, यस्तो अनौठो काम गर्न सकौँ जो साधारण मान्छेले गर्दैनन् है। यस्तो अनौठो काम जहाँ म छुइनँ, म नभएको कामहरू, मैले मान पाउने, सम्मान पाउने, मैले यश नपाउने कामहरू हामी प्रायः गर्दैन नि। जहाँनिर आफ्नो फाइदा छ, आफ्नो भलाइ, त्यो मात्रै गर्छौँ। एकपल्ट ट्राई गरौँ न यो लेन्टमा, होइन? एटलिस्ट धेरै नभए पनि दुईवटा गरौँ, तिनवटा गरौँ, सक्दैन भने एउटा भए पनि गरौँ कि जुन दिन हामी प्रभुको उपस्थितिमा उहाँको इस्टरको बिहानी हामी बिहानीको घामलाई हेर्दै गरेको हुन्छ, त्यति बेला भने प्रभु, I did something that was so different to my own human nature. मेरो मानव स्वभावदेखि अलिकति फरक मैले गरेँ है। There was nothing about me, there was all about you, all about you, all about you. तपाईँ मात्र, तपाईँको इच्छा अनुसारले गरेँ भनेर लेट्स अभ्यास, let's practice that. दामी इङ्ग्लिस है, लेट्स अभ्यास, लेट्स अभ्यास है, रिमेम्बर it, होइन? दोस्रो कुरा क्रुस बोक्ने कुरा। अब यो क्रुस बोक्ने कुरा एकदम चाखलाग्दो लाग्यो मैले अध्ययन गर्दै जाँदाखेरि है। यो क्रुस बोक्ने कुरामा एक दुईवटा कुराहरू म सरस्वती भन्छु तपाईँलाई छोटकरीमा। क्रुस बिना इसाई जीवनको कुनै मूल्य छैन। If there is no cross, there is no value, there is no redemption, there is no discipleship. चेलापन पनि छैन, येशू ख्रीष्टको मण्डली पनि छैन, क्रुसै छैन भने केही पनि छैन। किन परमेश्वर बिना मानिसले केही पनि गर्न सक्दैन। अघि भर्खर हामीले हेऱ्यौँ, उहाँ त्यो अस्तित्व हुनुहुन्छ जसको अगाडि हामी खडा पनि हुन सक्दैनौँ, खडा नभए हामीलाई साध्य पनि छैन। त्यो परमेश्वरको अगाडि जानको लागि एकमात्र माध्यम परमेश्वर प्रभु येशू ख्रीष्टको क्रुस हो। अनि जेम्स मन्टगोमरी बोइसले लेख्नुहुन्छ, क्रुस बिना उद्धार छैन, किनकि त्यहाँ कुनै मुक्तिदाता नै छैन। ख्रीष्टको उदाहरणले कसैलाई सहायता गर्दैन, कारण एक, हामी उहाँको अनुसरण गर्न सक्दैनौँ, अर्को हामीलाई चाहिएको उदाहरण होइन तर उद्धारकर्ता हो। Beautifully said. धेरैपटक हामीलाई उहाँलाई अनुसरण गर्नको लागि हामी कति प्रयत्न गर्छौँ, कोसिस गर्छौँ, तर सक्दैनौँ नि, होइन? हामी उहाँ जस्तै हुन सक्ने भएको भए चाहिँ येशू ख्रीष्ट क्रुसमा मर्न सक्नु पर्ने हुन्थेन। उहाँ राम्रो जीवन जिएर this is how you should live भनेको भए हामी we could follow him, होइन? तर it is impossible to follow Jesus Christ. That's why we needed not the model, just the model, but a redeemer. हामीलाई उद्धारकर्ता खाँचो, अनि त्यो उद्धारकर्ता चाहिँ क्रुसद्वाराबाट आउँछ। त्यसले गर्दा हामीले सोध्नुपर्ने चाहिँ क्रुस के होइन? क्रसवे चर्चमा भएपछि क्रुस त थाहा हुनु पर्यो है। क्रुस के होइन भन्दाखेरि क्रुस तपाईँ र मैले दिनभरि दिनै पछि बलिदान गर्ने कुराहरू होइन है। तपाईँ र मेरो स्वार्थको लागि त्याग्नुपर्ने क्रुस होइन। तपाईँ र मेरो परिवारमा भएको त्यो सन्तानबाट आएको रोग कष्टहरू हुन्छ नि, एउटा सुगर बाबा आमालाई पनि थियो मलाई पनि छ भने जस्तै होइन, हार्ट एट्याक, त्यो क्रुस होइन कि होइन।
क्रुस तपाईँ र म यहाँ आउँदाखेरि एक अर्कालाई देख्दाखेरि ऊ मेरो क्रुस हो भनेर उता हेर्नुहोस् त, छेउछाउमा देख्नुहुन्छ तपाईँको क्रुसहरू, होइन? त्यो पनि होइन। हाम्रो लागि क्रुस चाहिँ हाम्रो दुःख र कष्ट र बलिदानहरू होइन। सिधा सिधा भन्नु पर्दाखेरि है, हाम्रो लागि क्रुस चाहिँ के हो भन्दाखेरिलाई येशू ख्रीष्टको खातिर कुनै कुरालाई स्वीकार गर्ने निर्णय गर्नु, कुनै कठिन कुरालाई। That's the cross. जुन कुरा तपाईँले गर्न सक्नु भएको छैन नि अहिलेसम्म, यदि तपाईँले कसैलाई क्षमा दिनु सक्नु भएको छैन, येशू ख्रीष्टको लागि तपाईँले क्षमा दिनुहुन्छ भने you are carrying the cross. कसैको भलाइ गर्न सक्नु भएको छैन, चाहनुहुन्न भने उसलाई भलाइ गर्नु सक्नुहुन्छ भने that's the cross. यदि कसैलाई तपाईँले घृणा गर्नुहुन्छ, प्रेम गर्न सक्नु भएको छैन भने यदि येशू ख्रीष्टको खातिर उसलाई प्रेम गर्नुहुन्छ भने त्यो क्रुस हो। येशू ख्रीष्टले बोक्नु भएको क्रुस पनि त्यही थियो प्रियहरू। Saying yes to something that is difficult, saying yes to something that is impossible. अनि हामी त्यति बेला हामी क्रुस बोक्दै गर्दा हामी के भन्छ, येशू ख्रीष्टले क्रुस बोकेर जाँदै गर्दाखेरि, तपाईँ र मैले क्रुसको यात्रामा क्रुस बोकेर जाँदै गर्दाखेरि के भन्छौँ? Lord, without you I cannot. प्रभु, तपाईँ बिना म यो क्रुस बोक्न सक्दिनँ, तपाईँ बिना मैले कुनै असम्भव कुरा गर्न सक्दिनँ। जुन कुरा ममा असम्भव छ, that's possible in you. जुन कुरा ममा सम्भव छैन, मेरो नेचरले दिँदैन, मेरो स्वभावले दिँदैन, मेरो आफ्नै इच्छा स्वार्थले दिँदैन, यो त म केन्द्रित मात्रै छ, तर because of you, तपाईँको कारणले गर्दाखेरि तपाईँको शक्तिले म गर्न सक्छु। That's where cross way begins. त्यहाँनिर हाम्रो क्रुसको यात्रा सुरु हुन्छ। र तेस्रो अन्तिम महत्त्वपूर्ण कुरा चाहिँ येशूको पछि लाग्नु है। यहाँले अगाडि लेखिएको छ है, जसले आफ्नो प्राण गुमाउँछ भन्ने कुराहरू मैले भर्खर एक्सप्लेनेसन गरेँ। त्यसपछि तल हेर्नुभयो भने आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्, आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। मेरो पछि लाग्नु भनेको चाहिँ माथिको शब्द र तलको शब्द हेर्नुभयो भने, माथि तपाईँले हेर्नुभयो भने है, परमेश्वरलाई पछ्याउने कुराहरू है, मस्ट भन्ने शब्द अङ्ग्रेजी पढ्दै गर्दा थाहा हुन्छ। I must go to the cross, म क्रुसमा जानै पर्छ, म मर्नै पर्छ भन्ने, मर्नै मस्ट भन्ने शब्दहरू यहाँनिर पनि छ। If you are following, you must do this things. अनि त्यो मध्ये एउटा मस्ट चाहिँ गर्नै पर्ने कुरा चाहिँ उहाँको पछि लाग्ने कुराहरू हो। अनि उहाँको पछि लाग्ने कुराहरूमा लुका रचित सुसमाचारले तीनवटा कुरा त्यहाँ सजिलोसँगले बताएको छ। म सरसर्ती पढिदिन्छु। उहाँले लुका रचित 9 अध्यायको 57 र 58 पदमा यसरी लेखेको छ, उहाँ बाटोमा जाँदै गर्नुहुँदा एकजना मानिसले उहाँलाई भन्यो, हे प्रभु, तपाईँ जता जानुहुन्छ म तपाईँको पछि लाग्नेछु। तब येशूले त्यसलाई भन्नुभयो, स्यालका दुला छन् र आकाशका चराचुरुङ्गीका गुँड, तर मानिसको पुत्रको शिर राख्ने ठाउँ पनि छैन। कस्ट अफ डिसाइपलसिप, चेलापन, उहाँको चेला पछ्याउनुको मोल त्यहाँनिर उहाँले यसरी बताउनु भयो। फेरि उहाँले अगाडि भन्नुभयो, अर्कोले उहाँलाई भने मेरो पछि, अर्कोलाई उहाँले भन्नुभयो मेरो पछि लाग, फलो मी। तर त्यसले भन्यो, पहिले मेरो बुबालाई गाड्न दिनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, मुर्दाहरूलाई आफ्नै मुर्दा गाड्न देऊ, तर तिमी गएर परमेश्वरको राज्यको सुसमाचार प्रचार गर। कस्ट अफ डिसाइपलसिप। तेस्रो पटक उहाँले अर्कोले पनि भन्यो, प्रभु म तपाईँको पछि लाग्नेछु, तर पहिले आफ्नो घरमा हुनेबाट मलाई बिदा लिन दिनुहोस्। तर येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्य हुँदैन। येशू ख्रीष्टलाई पछ्याउनु भन्ने कुराहरू चाहिँ उहाँ अगाडि हुनुहुन्छ अनि उहाँलाई म पछ्याउँछु, अरू कुरा केही पनि छैन त्यहाँनिर। उहाँनिर समृद्धि छैन, उहाँनिर घर छैन, उहाँनिर प्रतिज्ञा छैन, उहाँ चङ्गाइ छैन, होइन, उहाँ सबै कुराहरू पुरा हुन्छ भन्ने छैन। डेस्पाइट अफ अल those, त्यो सबै कुराको बावजुद तपाईँको पछि हिँड्छु। अनि त्यो कुरालाई बोइसले भन्नुहुन्छ, साँचो चेला त्यो हो जसले अन्तसम्म ख्रीष्टलाई पछ्याउँछ। आज पछ्याउने होइन, भोलि पछ्याउने होइन, एक हप्ता पछ्याउने होइन, तर जीवनको अन्तसम्म एउटा कभनेन्टल रिलेसनसिप, करारको सम्बन्ध, कि मृत्युले नछोडेसम्म यो शरीरलाई उहाँको पछि म हिँड्नेछु, उहाँको पछि म हिँड्नेछु। त्यसले गर्दाखेरि उहाँलाई पछ्याउनको लागि बलिदान अपरिहार्य छ है, मस्ट गर्नै पर्छ। जसरी येशूले हाम्रो निम्ति आफ्नो क्रुस बोक्नुभयो, त्यसरी नै हामीले पनि उहाँको निम्ति कष्ट भोग्न राजी हुनुपर्छ। अनि यो नै क्रुसको बाटो हो, यो नै क्रस हो। Just as Jesus bore his cross for us, so we must also be willing to suffer with him. It is the way of cross.
अनि 25 पदमा लेख्नुहुन्छ, किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ त्यसले त्यो गुमाउँछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। कति मिठो कुरा है। उहाँमा जिउन चाहनको लागि सबै कुरा त्याग्न सक्ने मान्छेले सबै कुरा पाउँछन् है। तर are you willing to follow Jesus Christ? होइन, पहिला यो त्यसपछि म पछ्याउँछु भन्नुभन्दा चाहिँ म तपाईँलाई पछ्याउँछु अनि अरू कुरा goodness and mercy will follow me, surely goodness and mercy will follow me. पक्कै पनि उहाँले मेरो जीवनमा आनन्द र उहाँको अनुग्रहले मेरो पछि पठाउनुहुन्छ। 26 पदमा सारा जगत प्राप्त गरेर आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ, अथवा मानिसले आफ्नो प्राणको सट्टा के दिन सक्छ र? There is no benefit for a man if he gains the whole world and forfeits his soul. 27 पदमा, किनकि मानिसको पुत्र आफ्नो पिताको महिमामा आफ्ना स्वर्गदूतहरूसित आउनेछ र त्यस बेला उहाँले हरेक मानिसलाई त्यसको काम अनुसार प्रतिफल दिनुहुनेछ। अनि 28 पदमा उहाँले भन्नुहुन्छ, अन्तिम पद आजको, प्रभु फेरि आउँदै हुनुहुन्छ र चेलाहरूले यसको पूर्व झलक, कोही पनि मर्ने छैन भन्दाखेरि चेलाहरूले उहाँको आगमनको पूर्व झलक पर्वतमा प्रभु येशू ख्रीष्टको रूप परिवर्तन हुँदाखेरि देखेका थिए। प्रभु येशू ख्रीष्टको आगमन पेन्तिकोसको दिनमा पवित्र आत्माले भरिँदै गर्दाखेरि परमेश्वरको अचम्मको कामको सुरुवात चेलाहरूले देखेका थिए। They had the foretaste of the kingdom, foretaste of his glory. आज तपाईँ र मेरो लागि के बहाना छ त? आज तपाईँ र मेरो लागि के एक्सक्युज छ? यो खण्डलाई विचार गर्दै गर्दा दुईटा महत्त्वपूर्ण पात्रहरू, two more very important figures, येशू ख्रीष्ट एउटा हुनुहुन्छ भने अर्को पत्रुस। अनि पत्रुसलाई हेर्दै गर्दाखेरि आफैलाई इन्कार गरे, आफ्नो क्रुस बोके र जीवनको अन्तसम्म येशूको पछि लागे, होइन र? अप्स एन्ड डाउन थियो। घरि एकैछिनमा ठुलो दामी कुरा गरे, एकैछिनमा एकदमै डरलाग्दो कुरा पनि गरे, होइन? घरि एकदम तातिएर प्रभु तपाईँको लागि हामी मर्छौँ, घरि एकैछिनमा बदमास पनि गर्न पुगे, है? यस सबैको बावजुद परमेश्वरले पत्रुसलाई उहाँको चेलाको रूपमा स्थापित गर्नुभयो। He was so bold to die upside down on the cross for the sake of Christ. तपाईँलाई त्यो चेला बन्नको लागि प्रभुले बोलाउनु भएको छ। दुःखभोगको समयले, यो टाइमले हामीलाई आफूलाई इन्कार गर्न, आफ्नो क्रुस उठाउन र येशू ख्रीष्टलाई पछ्याउन तालिम दिन्छ। पुरानो समयहरूमा मैले अध्ययन गर्दै गर्दाखेरि चर्चमा फर्स्ट डिसाइपलसिप लेसनको लागि यो लेन्ट पिरियडको 40 दिन चाहिँ ट्रेनिङको रूपमा प्रयोग गर्नुहुन्थेछ। यदि तपाईँ येशू ख्रीष्टलाई पछ्याउन चाहनुहुन्छ र दुःखभोगको जीवनको यात्रा, येशू ख्रीष्टको क्रुसको यात्रामा हिँड्न चाहनुहुन्न भने तपाईँ येशू ख्रीष्टको असल चेला हुनुहुन्न। प्रभु येशू ख्रीष्टको असल चेलाले दुःख र कष्टको बीचमा पनि ती व्यवहारहरू, आदतहरू अपनाउँछन्। केही समय अगाडि मैले एउटा कथा पढ्दै थिएँ। रोमानियामा कम्युनिस्ट शासनकालमा जेलभित्र एउटा अभूतपूर्ण एकता र प्रेमको कथा भएको रहेछ। यो रोमानियाको जेलमा चाहिँ त्यति बेला एकदम क्रूर शासनकालको बीचमा धेरै मानिसहरू, सबै डिनोमिनेसनका मानिसहरूलाई, क्रिस्चियनहरूलाई पक्रेर चाहिँ जेलमा हालेको थिएछ। अनि जेलमा एकदमै गाह्रो परिस्थितिको बीचमा उनीहरूलाई खानेकुरा चाहिँ एउटा रोटी र अलिकति मैला सुप मात्र दिन्थेछ। तर त्यसको बावजुद पनि ती चेलाहरूले, ती प्रभु येशू ख्रीष्टको मानिसहरूले irrespective of denominational differences, irrespective of जातीय भेदभेद, सबैको जातपात धर्म समुदाय नगरिकन उनीहरूले के निर्णय गरेछ भन्दाखेरि परमेश्वरले हामीलाई दशांश दिनु भनेको छ, तर हामीसित त केही पनि छैन, अब हामी यो रोटीको दशांश दिउँ भनेर उनीहरूले हरेक दिनको रोटीको टुक्रा उनीहरूले दशांशमा थुपारेर त्यहाँ मर्न लागेको, खान नपाएर नपुगेर मर्न लागेको मानिसलाई त्यो दिने गर्दछ। त्यो देख्दाखेरि त्यहाँको जेलर यति साह्रो अचम्म भएर उनीहरूले, तिमीहरू आफ्नै लागि त खानेकुरा छैन, तिमीहरूले कसरी यो व्यक्तिलाई दिन सक्छौ, कसरी अर्को मानिसलाई दिन सक्छौ भन्दाखेरि त्यहाँको क्रिस्चियनहरूले यसरी भनेछ कि हामी ख्रीष्टमा एक हौँ, उहाँको शरीरको एउटा अङ्ग दुख्दा हामीलाई दुख्छ, हामी सबैलाई दुख्छ। यदि मेरो भाइ बाँच्छ भने म ऊभित्र बाँच्नेछु। This is the real story. त्यसले जेलको, जेलरको, त्यहाँको धेरैको जीवनलाई परिवर्तन गर्यो। क्रुसको यात्रा त्यो प्रियहरू, हामी येशूलाई हेर्छौँ।
Despite of all the difficulties, all the things that was going within his mind, उहाँको मनमा, उहाँको विचारमा कस्ता स्वार्थी मानिसहरूको अगाडि म मर्न जाँदैछु भन्ने थाहा हुँदा हुँदै पनि he never push back. पछि फर्केर उहाँले होस् म गर्दिनँ भन्नु भएन। Despite, Father, let your will be done. अनि यो क्रुसको यात्रामा तपाईँ र मलाई आह्वान छ। एज we meditate, होइन, अबको दिनहरूमा हामी यो लेन्टको सिजनका कुराहरू विचार गर्दै गर्दाखेरि के तपाईँ आफूलाई इन्कार गर्न तयार हुनुहुन्छ? के तपाईँ आफ्नो क्रुस बोकेर येशू ख्रीष्टको पछि लाग्न चाहनुहुन्छ? दुईटा प्रश्न दिमागमा राखेर, परिस्थिति जस्तोसुकै किन नहोस्, I have decided to follow Jesus. No turning back, no turning back. Let's pray.